Digital, enjoy with us.
तिमी बिनाको जिन्दगी।
चलचित्र ए मेरो हजुर 2 र 3 को सफलतापछि अब नायिका तथा निर्देशक झरना थापा चलचित्र ए मेरो हजुर 4 को तयारीमा जुटेकी बताइएको छ। गएको वर्ष प्रदर्शनमा आएको नायक अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाले नेपाली रजतपटमा डेब्यू गरेको चलचित्र ए मेरो हजुर 3 ले त्यस समय नेपाली दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको घरेलु बजारमा सुखद व्यापार गर्न सफल भएको थियो। जुन चलचित्रबाट डेब्यू नायिका सुहाना थापाले पनि राम्रै चर्चा बटुल्न सफल भएकी थिइन्। यसै क्रममा अब नायिका तथा निर्देशक झरना थापाका पति निर्माता सुनिल कुमार थापाको निर्माणमा चलचित्र ए मेरो हजुर 4 बन्ने भएको हो। साथै नायिकाको रूपमा चलचित्र ए मेरो हजुर 3 की नायिका सुहाना थापालाई फाइनल गरिसकिएको उक्त चलचित्रमा चलचित्र ए मेरो हजुर 3 का नायक अनमोल केसीलाई पनि फाइनल गरेको निर्माण पक्षले समाचार स्रोतलाई बताएको छ। समाचार स्रोतका अनुसार शनिबार उक्त चलचित्रका लागि नायक अनमोलसँग निर्माण पक्षले कागजी सम्झौता गरेसँगै चलचित्र ए मेरो हजुर 4 मा नायक अनमोल र नायिका सुहानाको जोडी बाँधिने पक्का भएको बताइएको छ। प्रेम कथामै आधारित रहेर निर्माण गरिन लागेको बताइएको उक्त चलचित्रको छायाङ्कन माघको 16 गतेबाट सुरु गर्ने तयारीमा निर्माण पक्ष रहेको पनि बताइएको छ।
गत वर्ष प्रदर्शनमा आएको निर्देशक ऋषिराज आचार्यको निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र ड्रिम गर्लको ट्रेलर सार्वजनिक कार्यक्रममा निर्माण घोषणा गरिएको चलचित्र चुरीफुरीको निर्माण हुने भएको छ। चलचित्र ड्रिम गर्लको ट्रेलर सार्वजनिक कार्यक्रममा निर्माण घोषणा गरिएको चलचित्र चुरीफुरी र द्रौपदी मध्ये सुरुमा चलचित्र चुरीफुरीको निर्माण हुने बताइएको छ। साथै निर्माण घोषणा भएको लामो समयपछि निर्माण हुन लागेको उक्त चलचित्रका लागि यतिबेला चलचित्रको निर्माण टिमले गत शुक्रबारबाट कलाकार छनौट कार्य सुरु गरेको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार शुक्रबार भएको पहिलो चरणको अडिसनमा 200 भन्दा बढी नयाँ अनुहारले सहभागिता रहेको पनि चलचित्रका निर्देशक आचार्यले स्रोतलाई बताइएको छ। चलचित्रका प्रमुख पात्र नायक नायिका नै अडिसन मार्फत अनुबन्धित गरिने बताइएको उक्त चलचित्रको कलाकारहरूको दोस्रो चरणको अडिसनपछि चलचित्रका लागि पूर्ण कलाकार छनौट हुने पनि बताइएको छ। विदेशमा रहेका इच्छुक प्रतिभाहरूले पनि भिडियो क्लिप्सबाट अडिसन दिन सक्ने व्यवस्था मिलाइएको चलचित्रका निर्देशक ऋषिराजले बताएका छन्। मङ्सिरको तेस्रो साताबाट छायाङ्कन सुरु हुने बताइएको उक्त चलचित्र आरबी मुभिजको ब्यानरमा बन्न लागेको हो।
छायाकार हुँदै चलचित्र सरौतोबाट चलचित्र निर्देशनमा डेब्यू गर्न लागेका छायाकार तथा निर्देशक हरि हुमागाई निर्देशित उक्त चलचित्र यतिबेला नेपाली दर्शकहरूमाझ प्रतिष्ठित बन्न सफल भइरहेको छ। आउँदो मङ्सिर 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सरौतोमा नायिका सुमी मोक्तानलाई एक्सन अवतारमा पनि देख्न पाइनेछ। नायिका सुमीलाई केन्द्रीय भूमिकामा प्रस्तुत गरिएको उक्त चलचित्रको मूल कथा पनि नायिका सुमीकै वरिपरि घुमेको बताइएको छ। चलचित्रको प्रचार प्रसार गर्दै निर्माण टिमले सार्वजनिक गरेको गीत, सङ्गीत र ट्रेलरले नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको छ। ट्रेलरमा देखाइएको नायिका सुमीको एक्सनको निकै तारिफ पनि भइरहेको छ भने उनलाई यति बेला एक्सनमा सम्भावना बोकेको नायिकाको रूपमा पनि हेर्न थालिएको छ। साथै नायिका सुमीलाई चलचित्र सरौतोमा बोल्न नसक्ने अपाङ्गता भएकी युवतीको भूमिकामा देख्न पाइने पनि बताइएको छ। चलचित्रमा नायिका सुमीको सानैमा कसैले घाँटीमा चक्कु प्रहार गरेपछि उनको बोली घुमेको र पिता विजय लामाको पनि हत्या गरिएको हुन्छ। चलचित्रमा नायिका सुमी ठुलो भएपछि त्यसको बदला कसरी लिन्छन् भन्ने कथामा चलचित्र सरौतो निर्माण भएको बताइएको छ। Biranjana Entertainment, Square One Creation, Rising Films and Glitter स्टुडियोको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा सुमी मोक्तान, सनी सिंह, विजय लामा, लियो ट्याङ, युवराज लामा, धीरेन साक्य, आमिर गौतम, अरुणा कार्की लगायतको अभिनय रहेको छ। राघव कृष्ण गौतमको लेखन रहेको चलचित्रमा उत्तम हुमागाईको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन र शङ्कर महर्जनको एक्सन निर्देशन रहेको छ भने चलचित्रमा राजन राज शिवाकोटी, पुष्पन प्रधान, कमल खत्रीको सङ्गीत सुन्न पाइनेछ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी,
निर्देशक सुदर्शन थापाको निर्माण र निर्देशनमा निर्माण भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन यति बेला तीव्र गतिमा भइरहेको छ। साथै नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछुको सफलतापछि निर्देशक सुदर्शन थापाले निर्माण र निर्देशन गर्न लागेको म यस्तो गीत गाउँछु 2 मा समावेश तिम्रो घरको वरिपरि बोलको गीतको छायाङ्कन पनि सम्पन्न भएको छ। नेपाल र भारतको सिमानामा पर्ने सन्दकपुर गाउँ, पानीटारको चियाबारी, इलाम पाँचथर लगायतका रमणीय स्थानहरूमा करिब 7 दिन लगाएर छायाङ्कन गरिएको उक्त गीतमा संगीतकार अर्जुन पोखरेलको संगीत रहेको छ। सोनम तोप्देन र गायिका अस्मिता अधिकारीको स्वर रहेको उक्त गीतको भिडियोलाई रामजी लामिछानेले नृत्य निर्देशन गरेका छन्। नायिका पूजा शर्मा र नायक पल शाहलाई रोमान्टिक भावमा प्रस्तुत गरिएको उक्त गीतको भिडियोलाई सौरभ लामाले खिचेका छन्। साथै समाचार स्रोतका अनुसार तिम्रो घरको वरिपरि बोलको गीतको भिडियोमा करिब 500 कोरसलाई समावेश गरिएको पनि चलचित्रका निर्देशक थापाले समाचार स्रोतलाई जानकारी दिएका छन्। दिनेश डिसी, हरिहर शर्मा लगायतका कलाकारको पनि अभिनय रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 23 गतेबाट प्रदर्शनमा आउँदैछ। साङ्गीतिक प्रेम कथामा निर्माण भएको चलचित्रको छायाङ्कन सम्पन्न हुन अझै 15 दिन लाग्ने निर्माण पक्षले बताएको पनि बताइएको छ। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा निर्माता रहेको उक्त चलचित्रको सहनिर्मातामा जन्मजय साङपाङ राई रहेका छन्। यसै गीतबाट चलचित्रको प्रसार प्रचार सुरु गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। चलचित्रमा शिवम अधिकारीको लेखन रहेको छ।
सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।